सबैजनालाई स्वागतम। आज एक महिना कम्प्लिट भएछ हाम्रो क्लास सुरु भएको। आज 30औं क्लास लिएर म तपाईहरुमाझ उपस्थित भइसकेको छु। हाम्रो अब यो 30औं क्लासमा हामीले अहिले पछिल्लो समयमा सरसल्लाह अनुसार विद्यालय निरीक्षकको थर्ड पेपरलाई कन्टिन्यू लैजाने भनेर चाहिँ हामीले छलफल गरेर निकालेर निचोड निकालेर हिजोदेखि लागिरहेका छौँ। अब त्यहीँभन्दा अगाडि जान्छु म, जहाँ हिजो मैले छोडेको थिएँ क्लास। ल, आवाज सुन्नुभएको छ होला के अरे, जानकारी गराउनु होला। इकाइ 4 शून्य छ होइन? ल, इकाइ 4 को सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 मा निरीक्षण सम्बन्धी व्यवस्थाबाट मैले सुरु गर्छु आजको क्लास। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 मा परिवेक्षण। अब यो प्रतिवेदन अनुसार हैन कस्तो छ त सुपरिवेक्षण भन्दा जिल्ला शिक्षा निरीक्षकले वर्षमा कम्तीमा दुई पटक आफ्ना क्षेत्रभित्रका शिक्षण संस्थाको निरीक्षण गर्ने। दुईमा आवश्यकता अनुसार फड्के जाँच गर्ने। अञ्चल शिक्षा अधिकारी शिक्षा निर्देशकको मातहतमा रहने। अञ्चल शिक्षा अधिकारीले अञ्चलभित्रका विद्यालयहरूको सङ्गठन, सञ्चालन र निरीक्षण गर्ने। अनि त्यस्तै गरेर शिक्षा निर्देशकले कक्षा निरीक्षण प्रतिवेदन, निरीक्षण अनुशासन, निरीक्षण अनुशासनको जाँचको साथै आदेशको पालना भए नभएको हेर्ने। अनुशासनको जाँचको साथै आदेशको पालना भए नभएको हेर्ने हैन। अनि त्यस पछाडि शिक्षा निर्देशकले निरीक्षण प्रतिवेदन शिक्षण संस्था तालुक अफिसमा पठाउने र एक प्रति आफ्नो अफिसमा राख्ने, आफ्नो अफिसमा राख्ने।
त्यो लाइनको एकचोटि भन्नुहोस् न, बुझेन।
2018 को हजुर।
यो लास्ट लाइन छ नि, शिक्षा निर्देशन संयोगले निर्देशन प्रतिवेदन, अनि त्यहाँबाट बुझिन।
संस्था तालुक अफिसमा पठाउने र एक प्रति आफूले राख्ने अफिसमा।
हजुर।
सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले दिएको सुझाव अनुसार शिक्षा ऐन 2019 लागू गरी 19 लागू गरी निरीक्षण तथा सुपरिवेक्षणलाई थप सुदृढ बनाइएको। 18 को सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले दिएको सुझाव अनुसार हैन, शिक्षा ऐन 2019 लागू गरी, शिक्षा ऐन 2019 लागू गरी निरीक्षण तथा सुपरिवेक्षणलाई सुदृढ गराइएको। 19 लागू भयो भन्ने सम्झिनु पर्यो पहिला सुरु। अनि शिक्षा ऐन ऐन 2025 र नियमावली 2027 लागू गरिएको। उक्त नियमावलीमा 14 अञ्चल शिक्षा अधिकारीको कार्यालय खारेज गरी, पहिला भएको थियो नि जुन 11 को प्रतिवेदनले बनाएको, त्यसलाई खारेज गरियो कि त्यति बेला फेरि अञ्चल शिक्षा अधिकारी 14 अञ्चल शिक्षा ऐन 2025 र नियमावली 2027 लागू गरियो हैन। अनि उक्त नियमावलीमा 14 अञ्चल शिक्षा अधिकारी अञ्चल शिक्षा अधिकारी कार्यालय अधिकारीको अञ्चल शिक्षा अधिकारीको कार्यालय खारेज गरी 29 जिल्लामा शिक्षा अधिकारीको कार्यालय के गरियो त? स्थापना गरियो। स्थापना गरियो। अनि बाँकी कति? 46 जिल्लामा बाँकी रहेको 75 जिल्लामा सबै भनेको है। जिल्लामा जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना, जिल्लामा जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना गरियो। अनि त्यस पछाडि 2027 को नियम 101 को उपनियम 4 मा विद्यालय निरीक्षक निरीक्षण गर्दा अञ्चल शिक्षा अधिकारीले ध्यान दिनु पर्ने पक्ष, ध्यान दिनु पर्ने पक्षहरू शिक्षकको योग्यता र क्षमता। दुईमा विद्यालयले उठाउने शुल्क, पाठ्यक्रम र पाठ्यपुस्तक, पाठ्यक्रम र पाठ्यपुस्तक। 3मा आर्थिक अवस्था, आर्थिक अवस्था। 4मा सञ्चालक समितिको काम। 5मा उठाउने शुल्क। 6मा शिक्षक, विद्यार्थी र कर्मचारी सङ्ख्या, कर्मचारी सङ्ख्या। 6 भनेपछि 7मा परीक्षा फल र शुल्क मिनाहा, शुल्क मिनाहा। 8मा स्वास्थ्य खेलकुद र मनोरञ्जन, स्वास्थ्य खेलकुद र मनोरञ्जन, स्वास्थ्य खेलकुद र मनोरञ्जन आदि। ल, यति चाहिँ लेख्नु पर्यो।
के सर?
सक्नुभयो?
सके सर।
ल, अब म एकचोटि यसो सर र अगाडिबाट जान्छु है। यो सिद्धियो 18 को कुरा के रहेछ। योभन्दा अगाडि थोरै हिजोको रिभिजन गरौँ त पहिला एकैचोटि। हिजो हामीले के पढ्यौँ अरे? हिजो र अस्तिकोबाट सुरु गरौँ त। यो एकाइ 4 को हामीले के के पढ्यौँ रिभिजनको रूपमा थोरै। ल म्याडम, रिभिजनमा जाऊँ त।
सुरुदेखि नै सर 4 को?
सुरु भन्नाले त्यो सबै कुरा होइन कि यसो मुख्य मुख्य कुराहरू सर रिभिजन गर्दै जाउँ। ए 4मा सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा के पढियो? इतिहास पढियो होइन?
हजुर।
इतिहास पढियो। इतिहासमा गुरु, भिक्षु, लामा कोही थिएनन् र गुठी होइन?
अग्रहार छुट्यो।
यहाँ अझै अग्रहार छुट्यो, अग्रहार अनि गुठी एकैछिन है। यसलाई एक नम्बरमा प्राचीन कालीन वैदिक धर्म अनुसार गुरु, शिक्षक, शिक्षण र निरीक्षण। भन्नु है, यहाँ मिस्टेक भयो छुट्यो भने भन्नु होला। 2मा त्यसपछि गएर बौद्धकालीन शिक्षामा लामा, भिक्षु, मठ, विहार, गुम्बा होइन? यही होइन। त्यसपछि 3मा के थियो? 3मा थियो किराँत, किराँतकालीन अवस्था।
थिएन। चारमा लिच्छवी शिक्षाको प्रशासन सञ्चालन व्यवस्थापन। त्यस पछाडि पाँचमा लिच्छवीकालीनपछि के आयो? मल्लकालीन। शिक्षाको सञ्चालन मुख्य जिम्मा। अरू के थियो? यही हो होइन, पाँचवटा रहेछ है इतिहास। स्पेसल्ली इतिहास कति रहेछ त? इतिहास ओन्ली अन 5। ठिक हो कि मैले गडबड गरेँ? हेर्नु है त्यहाँ मैले हेरेको छैन नि फेरि।
ठिक छ सर, ठिक छ।
ठिक छ होइन? ल अब त्यस पछाडि के आयो भन्दा त्यस पछाडि आयो 2007 साल पूर्वको इतिहास। यसमा पहिला मितिहरू लेखौँ त। एक नम्बरमा 1910 असोज 27 गते, 27 गते मिस्टर रोस होइन। दुईमा 1910 पछि के भयो? 1968 को पाला, ए 1996, 1996 माघ 8 गते। कति दफा अरे? उपदफा 1, कति दफा? 19, दफा 19 हो क्या, 19 को उपदफा हो। हेर्नु है, मिस्टेक भयो भने भनिहाल्नु। उपदफा 1 मा औपचारिक सुरुवात। तेस्रो नम्बरमा मिति 1996 पछि 1998, 89,
दफा 19 लेख्नु भयो हजुरले?
1989। उपदफा कति अरे? एक होइन,
दफा 9 को उपदफा 1 हजुरले 19 ल्यायो कि 9 ल्यायो त्यो?
19 भएछ नि त, त्यहाँ 9 लेखा हो के अरे, 19 भएछ, ठिक छ। 1998 होइन, 98 को मिति सिति छैन होइन। मृगेन्द्र अङ्ग्रेजी र पण्डित हेमराज पाण्डे तर्फ 4मा 1998 मा सूर्यप्रसाद उपाध्याय औपचारिक। केही छुटे भए भन्नु है, हजुरहरूले हेरेर भन्नु होला, मैले हेर्न नि पाउन्न, यहाँ मलाई मिल्दैन मिल्दैन। ल त्यसपछि गएर 98 पछि के भयो त भन्दा साइनो मेरै पालि हो 2003 आयो त। छुटे भए छुटोस्, अहिले मैले सरस्वती लेखेँ सम्झेको कुरा मात्रै। 2003 मा के भयो भन्दाखेरि डेपुटी सुरु भयो। पहिलो यहाँ इन्सपेक्टर होइन, यहाँ chief inspector, school office school हो कि अफिस स्कुल हो कि स्कुल अफिस हो, जेसुकै होस् है, अफिस स्कुल स्थापना। त्यसपछि 4मा आधार शिक्षा आधार स्कुल हो कि आधार शिक्षा के थियो अरे? आधार शिक्षा लेखाउन अहिलेलाई। ल मैले चाहिँ यति सम्झेँ, हजुरहरूले भन्नु त यहाँ के हो, केही मिस्टेक भयो कि के भयो? हेरियो चाहिँ यो फर्स्टमा इन्सपेक्टर भयो होइन, यो मृगेन्द्रवाला यो इन्सपेक्टर भयो। अनि त्यसपछि गएर यो सूर्य उपाध्याय डेपुटी इन्सपेक्टर भयो क्या हो होइन, अहिले हेरौँला डेपुटी इन्सपेक्टर, अनि यो चाहिँ चिफ इन्सपेक्टर भयो होइन। योभन्दा अगाडि हो कि भन्ने कसो हो भन्ने भयो कि इन्सपेक्टर, ठिकै छ जेसुकै होस्, अब हेरौँला। त्यसपछि यो पछि के पढियो अरे? 7 साल पछिको पढियो होइन, 7 साल पूर्वको भयो अनि पछिको। यसमा पनि कतिवटा कुरा रहेछ नि त, 1 2 3 4 5 6वटा कुरा। 4 पछि यहाँ 6 लेख्दा 5 पछि 6, यहाँ चाहिँ यो इतिहास फेरि कति रहेछ त, 6 रहेछ। त्यसपछि अब अर्कोमा जाउँ है त। अब अर्कोमा तिथिमिति सम्झिनु पर्ने के थियो, छ कि छैन कुनै, अब पछि गएर है त। 2007 साल पछिको इतिहास। 1 नम्बर त शिक्षा मन्त्रालयको स्थापना, मन्त्रालयको स्थापना 2007 फागुन महिना कति गते छ हेर्नुभयो थियो, 12 गते कति हो कि फागुन, जतिसुकै होस् ल ठिकै। त्यसपछि 2010 को के आयो अरे, प्रतिवेदन आयो होइन। 2010 मा एउटा के थियो, डिभिजनल होइन, डिभिजनल इन्सपेक्टर कतिमा भन्दा 2010 मा 7 क्षेत्रमा, 7 क्षेत्र के के थियो, जनकपुर,
एउटा कुट्टा जनकपुर सर, एउटा सर सूत्रै भन्दैछ सर, सूत्र भन्दैछ सर।
धनकुटा, जनकपुर, धनकुटा, जनकको धन पोखरा,
तौ तौ
जनकको धन पोखरा होइन,
उसो आधी, उसो आधी तौली हावा।
काठमाडौँ थियो के थियो काठमाडौँ, कले जनकको धन काठमाडौँ।
सर तौली हावा।
त्यसपछि गएर तौलियावा,
सर क्रम सर
जनकको धन कसले पो तौलियो कहाँ लगेर भनेपछि होइन, नेपालगञ्जको डोटीमा, नेपालगञ्ज र डोटी।
नेपालगञ्ज।
अनि यो 2010 मा डिभिजनल इन्सपेक्टर,
यस्तो थियो सर, सर सर एक सर यस्तो थियो सर, त्यो सूत्र धन जनक तौ पो ने डो।
हजुर ठिक छ, त्यो त केही भएन, त्यो सूत्र त सम्झे भयो। यहाँ मैले त्यो सूत्र भन्दा नि यहाँ खास कुरा के के थियो भनेर सम्झिँदै सम्झिँदै लेखेको कि सर है, ठिकै छ, केही भएन। 2010 मा डिभिजनल इन्सपेक्टर होइन, 7 विकास क्षेत्रमा पनि त्यो भयो। अनि सो समयमा शैक्षिक प्रशासन निर्देशन परिवेशनको व्यवस्थित गर्ने प्रयास गरियो, त्यही थियो होइन, र यही थिएन र अरू केही थियो र यसमा, अरू केही थिएन। यो 7 सालपछिको इतिहासमा। अनि अब 2011 को प्रतिवेदन आउँछ कि यसपछि, 2011 को प्रतिवेदन। अब 11 को प्रतिवेदनले भनेका कुराहरू के के थियो भन्ने कुरा लेख्नु पर्यो पहिला सुरु। ठिकै छ, यति चाहिँ अहिलेलाई रिभिजनमा यति गरौँ है, धेरै सरर सरर हेर्दै जाउँला। यो जति धेरै रिभिजन गरियो नि त्यति धेरै सम्झिने हो क्या हामीले। यहाँ मैले यो मलाई अलिकति यो 7 साल पूर्वको इतिहास हेर्न मन लाग्यो, यसो किताब फर्काएर हेरेँ मैले, यो अगाडिबाटै हेर्छु है। प्राचीनकालीन वैदिक धर्मबाट ठिक छ है, यति मिलेर रहेछ। अनि गुरु यो मिल्यो।
अनि बौद्ध शिक्षा भन्ने थियो कि थिएन, यो बौद्ध शिक्षा प्रणालीमा यो पनि मिले रहेछ। अनि किराँतकालीन अवस्था भन्ने थियो, ठिक छ, यो पनि मिल्यो। अनि त्यसपछि लिच्छवीकालीन पनि ठिक छ। मल्लकालीन यो अघिल्लो चाहिँ हामीले यति सम्झेपछि पुग्दो रहेछ है, यो चाहिँ एकदम ठिक छ। अब दोस्रोमा जाऊँ। दोस्रोमा 1910 असोज 27 गते दरबार स्कुल मिस्टर, यो एकदम मिले। त्यसपछि 1996 माघ 8मा इख्तियारको दफा 9 को उपदफा 1मा सरकारी इन्सपेक्टर जाँच गर्नको लागि हर बखत सुपरिवेक्षण गरिने सरकारी इन्सपेक्टर भनेर लेखिनँ मैले यहाँ, हो त्यो लेख्नु पऱ्यो यहाँ, सरकारी इन्सपेक्टरले जाँच गर्ने भनेछ। त्यो दफा 1मा ठिक ठिक छ होइन। यहाँ चाहिँ सरकारी इन्सपेक्टरको सुरुवात भनेर लेख्नु पऱ्यो है। सरकारी इन्सपेक्टर जाँच हर बखत सरकारी इन्सपेक्टर, सरकारी भोलि पनि गर्ने हो यसलाई इन्सपेक्टर, अहिले बेलुका पनि गरेपछि बल्ल थाहा हुन्छ। त्यसपछि 1989को पाला आयो। मृगेन्द्र अङ्ग्रेजीतर्फको ठिक छ, संस्कृततर्फको हेमराज पाण्डेलाई शिक्षा डाइरेक्टर, यहाँ चाहिँ यहाँ यो माथि आइसक्यो कि हो, त्यही कस्तो कन्फ्युज लागिरहेको थियो कि यहाँ डाइरेक्टर रहेछ है, डाइरेक्टर बोल्दै बोल्नु न हजुर, फेरि हेरेर भन्नुहोस् भनिरहेको छु। डाइरेक्टर र ठिक छ। त्यसपछि 1998को सूर्यप्रसाद उपाध्याय चिफ इन्सपेक्टर हो, यो माथि हो कि जस्तो लागेको थियो मलाई, चिफ है यो चिफ इन्सपेक्टर ठिक छ। अनि त्यसपछि 2003मा चिफ इन्सपेक्टर भयो। अनि 2003को बल्ल डेपुटी हो, बल्ल कन्फ्युज हुन्न कि यति भएपछि डेपुटी। अब यहाँ फेरि एकचोटि फेरि लेख्छु कि मैले यसलाई, डेपुटी इन्सपेक्टर अफ स्कुल होइन, यहाँ चाहिँ deputy inspector of school, deputy, यहाँ deputy inspector of school, of school रहेछ, अफिस होइन स्कुल, अफ स्कुल। अनि त्यसपछि गएर त्यसपछि 2004मा आधार स्कुल, आधार स्कुलको स्थापना रहेछ, आधार शिक्षा ऐन चाहिँ स्कुल रहेछ, आधार स्कुलको स्थापना भयो होइन। अनि सर हेर्दाखेरि कहाँबाट सुरु भन्दा 1989 डाइरेक्टर, त्यसपछि इन्सपेक्टर, त्यसपछि गएर ओडा हाकिमको छुट्टै छ एउटा, 98 पछि एउटा ओडा हाकिम है, फेरि यहाँनिर ओडा हाकिम जिल्लामा, यो कुरा पनि हामीले लेख्नु पऱ्यो नि त। ल ठिक छ, फेरि भोलि रिभिजनमा सम्झिन्छ, मिस्टेक गरिरहनुपर्छ बल्ल थाहा हुन्छ कि कति मिस्टेक गर्दै गर्दै मिस्टेक घट्दै गयो भने अब प्रोग्रेस भएको थाहा हुन्छ के अरे होइन। ल अब 11को प्रतिवेदन सर, अब हजुरको पालो आयो। ल मैले त सिद्धाएँ आज पढाएर त, ए अलिकति रहेछ साँच्चै, विशेषता लेख्नु छ। हेलो सर, कहाँ जानुभयो? जितेन्द्रजी ल पढाउनुहोस्,
यही छु सर।
पढाउनुहुन्न? मैले पढाऊँ ल। अब एउटा लेखाउँ र त्यसपछि आजलाई छुट्याउँ है।
एकैछिन एकैछिन।
ल हेर्नुहोस् है, 2007 सालपछि को मुख्य विशेषता 11को चाहिँ भोलि हेरौँला है, 11 18 छन् नि थुप्रै विशेषता। यसलाई सरर सम्झिँदाखेरि 7 साल पछिको विशेषतालाई यो ऊ पनि भयो के अरे, के भन्छ अरे रिभिजन पनि भयो र सर्ट फर्ममा कसरी सम्झिने भन्ने कुरा पनि रहेछ यहाँनिर। 1 नम्बरमा शिक्षा मन्त्रालयको स्थापना होइन, शिक्षा मन्त्रालयको स्थापना। डेन्जर भएछ कि अक्षर सुनेर लेख्नु है, यो त रिभिजन हो। धन जनकको कापो तौलियो
कौपो नेडो
नेपालको
डोल।
डोटीमा है। 7 divisional inspector of school office, Divisional inspector of school office. यो भयो। 3मा के थियो? सवारी साधनको व्यवस्था, सुपरिवेक्षणलाई बेच्छक है, र होइन बेच्छकलाई है, सहयोगी सवारी साधन, सवारी साधन होइन सर।
यो समय।
त्यस पछाडि गएर
यस सर।
चारमा बल्ल जिल्लातिर पुग्यो।
अनि सर 2011 सर, 2011।
चारमा जिल्ला, पख्नु है सर, पख्नु है, पख्नु, जिल्ला इन्सपेक्टर, अहिले बोल्नु होला है, पख्नु है सर। चारमा जिल्ला इन्सपेक्टर, डिभिजन इन्सपेक्टरप्रति जवाफदेही, जिल्ला इन्सपेक्टरको स्थापना कतिवटा? 75 जिल्लामा, 75 है। के भन्दै हुनुहुन्थ्यो सर भन्नु त? 75 जिल्ला भन्नु त।
सर 2011मा सर नेपाल सर प्रतिवेदन स्कुल इन्सपेक्टर स्थापना गरियो।
जिल्ला इन्सपेक्टर स्थापना 2000 के अरे 2000 भन्दा 75वटा जिल्लामा। अनि त्यसपछि गएर अनि 5 नम्बरमा विदेशबाट होइन, विदेशबाट विशेषज्ञ आयात गरी नियुक्ति गरियो। अनि छमा 14 अञ्चल र 75 जिल्लामा शिक्षा निरीक्षकको स्थापना। 14वटा अञ्चलमा अञ्चल शिक्षा अधिकारी, अञ्चल शिक्षा अधिकारी होइन, र 14 अञ्चल शिक्षा अधिकारी र 75 जिल्लामा जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा निरीक्षकको स्थापना। त्यसपछि गएर 25-27 को पालो आयो। सातमा 2025 ऐन 25 र 27 नियमावली 27 नियमावली लागू गरियो। त्यसपछि यसले के गर्यो? यसले गर्यो फेरि 29 जिल्लामा 14 अञ्चल शिक्षा अधिकारी खारेज गरी 29 जिल्लामा विस्तार, 29 जिल्ला सरी 29 जिल्लामा विस्तार होइन, र बाँकी 46मा फेरि के गर्यो त? 46मा जिल्ला शिक्षा अधिकारीको कार्यालय 29 जिल्लामा जिल्ला शिक्षा कार्यालयको स्थापना, 46 जिल्लामा जिल्ला शिक्षा निरीक्षकको अधिकारी होइन, यो निरीक्षकमा 46 जिल्लामा है, यहाँ जिल्ला पनि लेखौँ न, जिल्लामा जिल्ला निरीक्षक, जिल्ला शिक्षा निरीक्षक, शिक्षा निरीक्षकको होइन कार्यालय स्थापना। यो पाठलाई हामी अझै 2-3 चोटि रगड्छौँ है, एकदम इम्पोर्टेन्ट पाठ छ र यो झ्याप्पै कसैले पढ्दैन के यसरी सर, मेन त हो के कुरा, अरूले नपढ्ने हामीले पढाइ जानु पर्यो नि त, कसो कुरा। 40 जिल्लामा जिल्ला शिक्षा अधिकारी निरीक्षकको कार्यालय स्थापना भयो होइन।
सर।
त्यसपछि बल्ल 8औं चरणमा के भयो त?
निरीक्षणमा व्यापकता आयो। निरीक्षण प्रणालीमा बुझ्नु भएको के अरे व्यापकता। मैले त डेन्जर लेखेको छु आज त 9मा। यसरी नै लेख्नुपर्छ कि यो रिभिजन गर्दाखेरि। अब शैक्षिक सुपरिवेक्षणको स्थान प्रष्ट पारियो। 10वटामा प्रशासनिक र शैक्षिक निरीक्षण प्रणाली, प्रशासनिक प्लस शैक्षिक निरीक्षक प्रणाली। अवलोकन शिक्षक विद्यार्थी अनुशासन हेर्ने जिम्मा, शिक्षक विद्यार्थी र कर्मचारीको जाँच गर्ने व्यवस्था। ल सिद्धियो। अब 28 पछि हालसम्मको भन्ने छ, अनि 49 को छ, अनि 55 को छ, अनि 75 को छ हैन। अनि त्यसपछि पाठ इन्ड हुन्छ, अनि परियोजना कार्य आउँछ त्यहाँबाट। ठिक छ, ल आजलाई यति गरौँ है, धेरै पढ्ने होइन।
एकचोटि सर,
भन्नु सर, भन्नु।
एकचोटि सर माथिबाट सर एकदम सरस्वती पढ्नु न जुन माथिबाट।
सरै पढिदिने। ल सर म पढिदिइहालेँ नि त। शिक्षा मन्त्रालयको स्थापना, धनकुटा, जनकपुर, काठमाडौँ, तौलिहावा होइन, पोखरा, काठमाडौँ के अरे नेपालगञ्ज र डोटीमा डिभिजनल इन्सपेक्टर अफिस स्कुलको अफिसको स्थापना, सुपरिवेक्षणलाई सहयोगी सवारी साधनको व्यवस्था, जिल्ला इन्सपेक्टर स्थापना गरी 75 जिल्लामा जिल्ला इन्सपेक्टर स्थापना, विदेशबाट विशेषज्ञ आयात गरी नियुक्ति गरियो, 14 अञ्चल शिक्षा अधिकारी र 75 जिल्लामा निरीक्षक होइन, जिल्ला निरीक्षक। अनि 2025 शिक्षा ऐन 2025 र नियमावली 2027 को नियमावली लागू गरियो। त्यो नियमावली अनुसार 14 अञ्चल शिक्षा अधिकारी खारेज गरी 29 जिल्लामा विस्तार गरियो। 46 जिल्लामा जिल्ला शिक्षा अधिकारी नियुक्ति गरियो, निरीक्षकको कार्यालय स्थापना गरियो। निरीक्षण प्रणालीलाई व्यापकतामा सुधार गर्दै व्यापकतातर्फ लगियो। शैक्षिक सुपरिवेक्षण तथा निरीक्षणको स्थान प्रष्ट पारियो। शैक्षिक र प्रशासनिक गरी दुई प्रकारको निरीक्षण प्रणालीको व्यवस्था सुरुवात गरियो। शिक्षक विद्यार्थी र कर्मचारीको जाँच गर्ने व्यवस्था निरीक्षणलाई सुम्पियो। सिद्धियो? अझै माथिको नि भन्ने हो, माथिको त फेरि भोलि रिभिजन गरौँला, फेरि भनौँला है। ल कस्तो राम्रो है, कस्तो राम्रो। ए माथि त धेरै राम्रो लेखेर छु, तलतिर जाँदा त बाबा रकेट चाहिँ चलेछ है आज त। ठिक छ सर? ए अझै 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 एक घन्टा नि भएर तर एक घन्टा नभए पनि विषय बरु अब अरू छलफल गरौँ न, बरु हजुरको केही छ क्वेसनहरू भए भन्नुहोस्, छलफल गरौँ, तर यो विषयलाई अगाडि नबढाउँ भन्न मात्रै खोजेको।
हो सर, ठिक
8 चाहिँ बजाउँ न। अस्तिको आइक्यूहरू सबै गर्नुभयो कि होइन?
हुन्छ सर।